रुपन्देहीका प्रमुख जिल्ला अधिकारीले हरेक महिना नयाँ काम गर्ने भन्दै यो महिना सेवाग्राहीलाई निशुल्क चिया खुवाउन सुरु गरेका छन्। त्यसैको सिको गर्दै अन्य जिल्लाका प्रमुख जिल्ला अधिकारीले पनि चर्चा कमाउने अभियान थालेका छन्। तर लोकप्रिय देखिने र प्रचार समेत हुने यस्ता गतिविधिको आर्थिक स्रोतबारे भने प्रश्न उठेको छ।
रुपन्देहीका प्रमुख जिल्ला अधिकारी उदयबहादुर रानामगरले सेवाग्राहीलाई गर्मीमा चिसो र जाडोमा तातोपानी सहित निशुल्क कफीको व्यवस्था गरेका छन्। तर सेवाग्राहीलाई चिया कफी खुवाउन सरकारले बजेट दिएको छैन। खर्चको स्रोत बारेको जिज्ञासामा प्रजिअको जवाफ यस्तो छ।
केही सुधार गर्नको लागि हामीलाई केन्द्रबाट पनि बजेट आएको अवस्था हो र यो बजेटलाई हामीले म्याक्सिमम रूपमा युटिलाइज गऱ्यौँ र त्यो बजेटले हामीले गरेको सुधारका सबै अभियानहरू सम्पन्न गर्न सम्भव थिएन। यो अवस्थामा हामीले स्थानीय विभिन्न सङ्घ संस्थाहरूको एउटा सामाजिक उत्तरदायित्व अन्तर्गतको बजेटबाट पनि हामीलाई केही सहयोगी साथीहरूले, सहयोगी हातहरूले चाहिँ सहयोग गरेको छ।
तनहुँका प्रमुख जिल्ला अधिकारीले भने लोकसेवा आयोगले लिने परीक्षामा सहभागी हुन चाहनेलाई लेख्ने सिप सिकाए। झट्ट सुन्दा यो कर्मचारी तहबाट भएका सकारात्मक प्रयासका उदाहरण हुन्। तर के प्रजिअको काम लोकसेवा परीक्षा उत्तीर्ण गराउन तालिम दिँदै हिँड्ने हो र भन्ने प्रश्न पनि सँगै उठेको छ। लोकप्रिय हुने नाममा आर्थिक स्रोत पारदर्शी नभएका यस्ता गतिविधिमा केन्द्रित भएर प्रशासनका मुखियाहरू कतै बहकिरहेका त छैनन्।
खाजा चिया हैन यस्ता व्यवस्थाहरू चाहिँ केन्द्रबाट हुन सक्ने अवस्था हुँदैन र त्यो गरिँदैन पनि, किनभने त्यो सबै खालि सिडिओ कार्यालयमा मात्र गरेर भएन, अरू चाहिँ सेवा प्रदान गर्ने कार्यालयहरूमा पनि गर्न सक्नुपर्छ। सरकारले समान व्यवहार सबै कार्यालयमा गर्न सक्नुपर्ने हुन्छ, त्यो चाहिँ सम्भव छैन। त्यसो हुनाले कुनै रचनात्मक कामहरू गर्नु पर्यो भने पनि त्यो काम गर्नको लागि सम्बन्धित अन्य निकायहरूलाई अभिप्रेरित गरिदिने सम्म हो र त्यो पनि के भने सार्वजनिक रूपमा।
प्रमुख जिल्ला अधिकारीलाई नयाँ र फरक रचनात्मक कामका लागि गृह मन्त्रालयले नै प्रोत्साहित गरेको छ। आर्थिक व्यवहार नहुने गरी काम गर्न निर्देशन गरेको मन्त्रालयले प्रजिअका यस्ता रचनात्मक काममा भइरहेको खर्चको स्रोतबारे भने चासो दिएको छैन। तसर्थ प्रशासनबाट स्वार्थ समूहले अनाधिकृत फाइदा लिइरहेको त छैन भन्नेतर्फ मन्त्रालयले नै ध्यान दिन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथमा बुटवल सहकर्मी अमृता अनमोल र नवराज पाण्डे, काठमाडौँ।